हेलो, नमस्ते, welcome to Finance Talk. अर्थका कुरामा यहाँलाई स्वागत छ। हजुर, हाम्रो गएको एपिसोडमा बेसिक फाइनेन्सको बारेमा हामी कुरा गऱ्यौँ र थोरै ट्याक्सको बारेमा पनि कुरा गऱ्यौँ, तर ओभरअल हामी पर्सनल फाइनेन्सलाई कसरी सोर्ट आउट गर्ने, कसरी बेटरमेन्ट गर्ने, कसरी पैसा जोगाउने, कसरी पैसा लगानी गर्ने, यस्तो कुराको बारेमा हामीले एकदम छोटकरीमा हामी ओभरअल कुरा गरेका थियौँ। र हामीले तपाईँहरूलाई एउटा प्रमिस गरेको थियौँ कि आगामी कार्यक्रममा हामी तपाईँलाई ट्याक्सकोमा मात्रै, ट्याक्स मात्रै रहेर, ट्याक्सभित्र रहेर हामी गहिरो अध्ययन गर्नेछौँ, छिनोफानो कुराकानी गर्नेछौँ। हजुर, र आज हामी आइहाल्यौँ, अब सुरु गरिहाल्यौँ कुरा है। र हामीसँग हुनुहुन्छ ह्याम्पसायर एकाउन्टेन्ट्सबाट चार्टर एकाउन्टेन्ट्स अनि ट्याक्सका गुरु अमृत गिरीज्यू। अमृत सर, कार्यक्रम स्वागत छ। के छ हाल खबर?
सबै ठिक छ सर, हजुरको के छ?
एकदम ठिक छ। तपाईँ जहिले पनि हँसमुख के।
हजुर।
फेरि जुङ्गा पनि तपाईँको त एकदमै राम्रो छ। हजुर, राम्रो देखिएको छ हजुरलाई, स्वागत छ।
धन्यवाद सर।
एनिवे, त यो ट्याक्सै ट्याक्सले भरेको छ हाम्रो जिन्दगी। ट्याक्सलाई कसरी जोगाउने, होइन? अलिकति छोटो फर्स्टमा तिनवटा टिप्स दिनुहोस् न, ट्याक्स कसरी जोगाउने साधारण।
हजुर, धन्यवाद सर उसको लागि, इन्ट्रोडक्सनको लागि। लास्ट टाइम प्रमिस गरे जस्तै चाहिँ हामीले त्यतिखेर पनि यही केही कुराहरू गरेको थियौँ, त्यसैमा टेकेर म चाहिँ सर्टेन एडिसनल कुराहरू थप्छु। ट्याक्स जोगाउनको लागि चाहिँ पहिलो कुरा प्लानिङ हो है। कुनै पनि कुरा लाइफमा भए जस्तै ट्याक्सको लागि पनि first thing planning depends upon तपाईँको कस्तो सोर्स अफ इन्कम छ, आम्दानीको स्रोत। किनभने आम्दानीको स्रोतको आधारमा चाहिँ एचएमआरसीले कसरी कति ट्याक्स लगाउने भनेर चाहिँ डिफ्रेन्सिएट गरेको छ। सो त्यसैले चाहिँ हामी पहिला त्यो क्लियर हुनुपर्ने हुन्छ, प्लानिङको कुरा भयो। दोस्रो कुरा कन्सल्टेन्ट होइन, तपाईँको कन्सल्टेन्ट राम्रो हुनुपर्छ, किनभने you can plan whatever you want, you can, but अलिकति दिग्भ्रमित भइयो भनेपछि चाहिँ कहिलेकाहीँ चाहिँ चाहिने भन्दा बढी ट्याक्स तिर्न पनि सकिन्छ। आजकल बेसिकली फेरि एआईको जमाना छ, धेरैजनाले रिसर्चको क्रम भनेर चाहिँ अब विभिन्न एआईको प्लेटफर्ममा जानुहुन्छ र त्यहाँबाट भएका कुराहरूलाई चाहिँ टिपेर आफ्नै तरिकाले चाहिँ आफूलाई गाइड गर्ने गर्नुभएको छ, जसले गर्दा कतिपय अवस्थामा हामीले दुर्घटना पनि देखेको छौँ। फाइनेन्सियल पर्सपेक्टिभमा तिर्नुपर्ने भन्दा बढी ट्याक्स तिरेको पनि हामीले देखेको छौँ होइन। सो यो दोस्रो कुरा भयो। अनि तेस्रो कुरा चाहिँ डेडलाइन्सहरू चाहिँ ध्यानमा राख्नु पऱ्यो, किनभने डेडलाइन्सभित्र सबै काम गरेन भनेपछि चाहिँ जति ट्याक्स प्लानिङ गर्नुहोस्, त्यो बचाएको पैसा चाहिँ फेरि पेनाल्टीमा र इन्ट्रेस्टमा तिर्नुपर्ने हुन्छ।
तपाईँले डेडलाइन भन्दाखेरि नि फाइनेन्सियल इयरको कुरा गर्दै हुनुहुन्छ कि क्या हो?
हजुर। यो फरक पर्छ सर, आम्दानीको स्रोतको आधारमा है। फेरि पनि यदि एकल तरिकाले सोल ट्रेडर होइन, सेल्फ एम्प्लोइमेन्टमा चाहिँ काम गरिराख्नु भएको छ भनेपछि चाहिँ ट्याक्स इयर हो, जुन चाहिँ 6 अप्रिलदेखि 5 अप्रिलको कुरा भयो है। तर यदि कम्पनी छ उहाँहरूको भनेपछि चाहिँ depends upon when the company was registered है, त्यो आधारमा मात्रै त्यसको एक वर्ष पश्चात त्यसको अकाउन्टिङ इयर सकिन्छ। त्यो सकिसकेपछि चाहिँ एचएमआरसीले डेडलाइन्सहरू तय गरेको छ त्यसको लागि छुट्टै। So it is very different है sir. So it's very important to learn this deadlines.
म पनि क्लियर थिइनँ यो कुरामा चाहिँ।
हजुर।
म चाहिँ फाइनेन्सियल इयर मात्रै सोच्थेँ नि त, होइन? हो, त्यसो भएपछि एनुअलको पनि कुरा आयो यहाँनिर, होइन? त अब हुन त गीत त त्यो हाम्रो अस्ति पनि यो कुरा गरेको थिएँ कि गीत त आफैले गाउँदा सिकेर गाउँदा नि हुन्छ, तर गुरु राखेर सारेगामा पधनिसा गरेपछि चाहिँ एकदमै होइन राम्रो गीत गाउन सकिन्छ। त्यस्तै हजुरहरू चाहिँ ट्याक्स सम्बन्धी गुरु हुनुभयो, तपाईँहरूलाई सानो सानो कुराहरू थाहा छ र कसरी जोगाउने भनेर तपाईँले क्लाइन्टलाई मजाले सिकाउनुहुन्छ। ट्याक्स जोगाउने भन्ने कुरामा प्लानिङको त कुरा गर्नुभयो तपाईँले, होइन? अब धेरै किसिमको छ, हरेक इन्कमको ट्याक्स लाग्छ, लाग्न त इन्कम हुन बित्तिकै ट्याक्स लाग्छ, तर कुन चाहिँ इन्कमको कति ट्याक्स लाग्छ भन्ने पनि त होला नि त, कि यसको सर्टन ट्याक्स कि सबै इन्कमको एउटै ट्याक्स हुन्छ? त्यसबारेमा अलिकति हजुरले भनिदिनुहोस् न।
सर्टेन कुराहरू चाहिँ छन् सोर्स अफ इन्कमहरू जुनलाई चाहिँ डिफ्रेन्ट तरिकाले ट्याक्स गरिन्छ। जस्तै डिभिडेन्ड इन्कम भनेर भनौँ है। डिभिडेन्ड इन्कम भनेको चाहिँ तपाईँले कुनै कम्पनीमा इन्भेस्ट गर्नुभएको छ र सोही कम्पनीले आफ्नो प्रफिटबाट सर्टेन तपाईँको पर्सेन्टेज तपाईँलाई दिइरहेको छ, that's dividend होइन। डिभिडेन्ड इन्कममा चाहिँ ट्याक्स फरक तरिकाले लाग्छ। त्यस्तै गरी तपाईँको चाहिँ यदि तपाईँले प्रपर्टी बेचिराख्नु भएको छ होइन, त्यसमा प्रपर्टी भनौँ वा सेयर्सहरू बेचिराख्नु भएको छ भनेपछि त्यस्तो आम्दानीमा चाहिँ फेरि अलिक फरक तरिकाले ट्याक्स लाग्छ, जुनलाई क्यापिटल गेन ट्याक्स भनेर भनिन्छ। त्योभन्दा अन्यलाई चाहिँ हुन त अरू ट्याक्सहरूको तरिकाहरू पनि छन् तपाईँको चाहिँ लाग्ने तरिकाहरू, तर ब्रोडली हेर्दाखेरि चाहिँ हामीले अरू बाँकी इन्कमहरूलाई चाहिँ एउटै बास्केटमा राख्न सक्छौँ। त्यो बास्केट चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अपार्ट फ्रम डिभिडेन्ड्स र क्यापिटल गेन ट्याक्स अरू बास्केटहरू एउटै इन्कममा गएर स्ल्याब स्ल्याबमा बाँडिदिएको छ एचएमआरसीले। र त्यो स्ल्याब स्ल्याब भनेको चाहिँ तपाईँको पहिलो 12,570सम्म चाहिँ केही पनि ट्याक्स नलाग्ने, त्यस पछाडि चाहिँ 50,270 भन्नुको अर्थ एडिसनल 37,700 रुपियाँमा चाहिँ तपाईँको चाहिँ 20% लाग्ने होइन। त्यसपछि त्योभन्दा माथिमा चाहिँ 1,25,000सम्ममा चाहिँ 40% लाग्ने, त्योभन्दा माथि चाहिँ 45% लाग्ने भनेर चाहिँ ब्राकेट बाँडिदिएको छ। यो चाहिँ मैले कुरा गरेँ पर्सनल ट्याक्सको। त्यस्तै गरी कम्पनीको केस हो भनेपछि चाहिँ it also depends upon the profit। तर पर्सनल र कम्पनीमा फरक के छ त भन्दाखेरि पर्सनलको स्ल्याब चारवटा बाँडिएको छ होइन, र यसलाई स्ल्याबै भन्छन्। तर कम्पनीको केसमा चाहिँ स्ल्याब होइन कि थ्रेसहोल्ड भनेर भन्छ। भन्नुको अर्थ 50,000सम्म तपाईँको प्रफिट छ भने तपाईँलाई लाग्ने 19%, तर 50,000 कटिसकेपछि तपाईँलाई लाग्ने ट्याक्स रेट चाहिँ 25% हो, जुनमा चाहिँ सर्टेन मार्जिनल रिलिफ भन्ने पाइन्छ up to 250,000 of profit। यदि तपाईँको प्रफिट 250,000भन्दा बढी छ भनेपछि 25% नै हो ट्याक्स रेट चाहिँ है। सो त्यसरी चाहिँ एउटामा चाहिँ स्ल्याब, अर्कोमा चाहिँ थ्रेसहोल्ड भनेर भनेको हुन्छ। र डिभिडेन्ड ट्याक्स र क्यापिटल गेन ट्याक्सका रेटहरू अलिक फरक छन् यिनीहरूभन्दा चाहिँ, तर सालाखाला रूपमा चाहिँ हामीले यसरी भन्न सकिन्छ सर।
हो त जस्तो कि अब यो डिफ्रेन्ट इन्कमको भन्ने कुरा गर्दा एउटा सम्झना आयो क्या हाम्रो, विशेष गरेर हाम्रो कार्यक्रम नेपाली दाजुभाइहरूको लागि होइन हो, दिदीबहिनी पनि हो। त जस्तो कि धेरै घरहरू किन्ने चलन छ क्या हाम्रो अहिले होइन, एउटैको 4-5वटा 6-7वटा 10-12वटै घरहरू पनि छन् होइन।
हजुर
पर्सनल मान्छेको उनको त्यो कुनै बिजनेस नै होइन होइन, पर्सनल्ली किनेका घरहरू छन् भनेपछि यसमा रेन्टमा दिनु भएको छ अफकोर्स उहाँहरूले त्यो होइन, त त्यो रेन्टल इन्कममा पनि ट्याक्स लाग्छ नि, कति लाग्छ? अनि त्यसलाई जोगाउनुको लागि केही खर्च देखाउन सकिन्छ के के छ, यसमा परामर्श दिनुहोस् न।
हुन्छ हुन्छ सर। रेन्टल ट्याक्स भन्नाले रेन्टल इन्कममा लाग्ने ट्याक्स हो। अफकोर्स इन्कम भएपछि ट्याक्स लाग्छ नै। रेन्टल इन्कमलाई पनि हामीले त्यही जुन अघि नै स्ल्याबको कुरा गऱ्यौँ, त्यही स्ल्याबकै आधारमा ट्याक्सहरू लाग्छ। भन्दै गर्दाखेरि चाहिँ सर्टेन चेन्जेसहरू धेरै चाँडो आइरहेको छ एचएमआरसीबाट। स्पेसिफिकली रेन्टल ट्याक्समा चाहिँ रेन्टल प्रपर्टीबाट आएको इन्कममा चाहिँ स्ल्याबमा लाग्ने ट्याक्स रेटभन्दा एडिसनल 2% थपिदिएको छ। भन्नुको अर्थ चाहिँ यदि तपाईँले स्यालेरीबाट कमाइराख्नु भएको छ 50,000 let us suppose, or तपाईँले रेन्टल इन्कमबाट 50,000 कमाइराख्नु भएको छ भनेपछि तपाईँको चाहिँ जुन एडिसनल स्ल्याबमा लाग्ने ट्याक्स रेट हो 20% हुन्छ if you are employed, तर यदि तपाईँको चाहिँ रेन्टल ट्याक्सबाट रेन्टल प्रपर्टीबाट आएको इन्कम हो भने 22% लाग्न जान्छ तपाईँलाई। सो हालसालै तपाईँको त्यो के अरे युकेको गभर्मेन्टले एचएमआरसीले चाहिँ यसलाई बढाइदिएको छ। So we need to be very cautious होइन, किनभने ट्याक्स पनि 2% बढेको छ र अन्य धेरै कुराहरू चाहिँ तपाईँको कस्टमा जोडिन जान्छ नि त रेन्टल ट्याक्सको लागि। सो रेन्टल प्रपर्टी चाहिँ इफेक्टिभ छ कि छैन, आफ्नो लागि चाहिँ हो कि होइन, यसमा रेन्टल युनिट कति छ भनेर चाहिँ हिसाब लगाएर नै हात हाल्नुपर्ने देखिन्छ आजकल। It doesn't look easy as previous times.
अब क्लेम गर्दाखेरि चाहिँ के कुरा एक्सपेन्सेसहरू क्लेम गर्न सकिन्छ त?
हजुर
केही त्यस्ता मुख्य अकर हुने खालको नै साधारण ऊहरू बताइदिनुहोस् न।
हुन्छ। मेन कुरा चाहिँ एउटा प्रपर्टी अक्वायर गरिसकेपछि पक्कै मोर्गेजमा गरिन्छ र हरेक महिना मोर्गेज पे गर्नै पर्यो होइन, 1300, 1400, 1500, whatever is the amount है। सो त्यो अमाउन्ट चाहिँ let us suppose हजुरले चाहिँ रेन्ट इन्कम त्यो प्रपर्टीबाट 1600 कमाइराख्नु भएको छ भने धेरैजना क्वेसन के आउँछ भन्दा के त्यो 1300 चाहिँ मैले 1600बाट घटाउन पाउँछु र 300मा मात्रै मैले ट्याक्स तिर्ने हो भनेर भन्नुहुन्छ, जुन होइन होइन, त्यो भ्रम चाहिँ भ्रम नै हो।
अवश्य।
किन भन्दाखेरि चाहिँ त्यो 1300 जुन उहाँले तिरिराख्नु भएको हुन्छ त्यसमा चाहिँ दुईवटा कम्पोनेन्ट हुन्छ, एउटा प्रिन्सिपल र अर्को इन्ट्रेस्ट मोर्गेजमा चाहिँ है।
यस,
त्योमध्ये प्रिन्सिपललाई चाहिँ के सोचौँ भन्दाखेरि it's just a loan repayment. यसरी के बुझौँ भन्दाखेरि यदि त्यो प्रिन्सिपललाई पनि हामीले खर्चको रूपमा क्लेम गर्ने हो भने पहिला आएको लोनलाई पनि आम्दानीको रूपमा राख्नुपर्ने थियो, जुन त हामीले राख्दैनौँ होइन, त्यो त लोन मात्रै आएको भन्छौँ। यदि लोन आएको आम्दानी होइन भन्छौँ भनेपछि लोन तिरेकोलाई खर्च देखाउन मिलेन। भनेपछि के मात्रै मिल्यो भन्दाखेरि त्यसमा रहेको ब्याज मात्रै, इन्ट्रेस्ट मात्रै रह्यो। र यसमा ध्यान दिनुपर्ने कुरा के छ भन्दा हरेक वर्ष त्यो अमाउन्ट पक्कै पनि चेन्ज हुन्छ, because even if तपाईँको चाहिँ फिक्स्ड मोर्गेज छ भने पनि तपाईँको चाहिँ इएमआई मोर्गेज एउटै रहे तापनि तपाईँको इन्ट्रेस्ट त चेन्ज हुन्छ। It is higher on the earlier years and lower on the later years. So त्यही भएर चाहिँ तपाईँले तिर्नुपर्ने ट्याक्स त्यही प्रपर्टीमा पहिला कम आउन सक्छ because तपाईँको इन्ट्रेस्ट एक्सपेन्स बढी हुन्छ र पछि गएर त्यसैमा नै अरू केही कुरा चेन्ज नभए तापनि बढी आउन सक्छ ट्याक्स because तपाईँको इन्ट्रेस्ट एक्सपेन्स कम हुन्छ। सो यो एउटा मेजर पार्ट भयो सर है। त्यस्तै गरी अर्को चाहिँ तपाईँ आफ्नो घर जहाँ तपाईँको वासस्थान छ त्यहाँबाट चाहिँ रेन्टल प्रपर्टी म्यानेज गर्नको लागि आवत जावत गर्नुहुन्छ होला है, आफ्नो भेहिकल युज गर्नुहुन्छ होला। सो त्यसलाई भनिन्छ माइलेज एक्सपेन्स क्लेम गर्न मिल्ने भनेर। सो एउटा एक्सेप्टेबल माइलेज एक्सपेन्स चाहिँ क्लेम गर्न मिल्छ जुन जस्टिफाएबल हुनु पऱ्यो, जुन चाहिँ भेहिकल लगबुक राखिकन आफ्नो ट्रिप्सहरू रेकर्ड गर्नुभएको छ भनेपछि to manage that rental property you can claim that as mileage expenses, it's allowed. अर्को के छ भन्दाखेरि let us suppose अघि नै सरले भन्नुभएको जस्तो 8-10वटा प्रपर्टी छ उहाँको होइन, र उहाँले चाहिँ म्यानेज गरेर बस्नु भएको छ भनेपछि it takes considerable amount of time because you have to communicate with your tenants, you have to communicate with तपाईँको management agencies, communicate with councils and lots of things होइन। अकाउन्टेन्सी म्यानेज गर्नुपर्ने हुन्छ, मिटिङ्सहरू सेट गर्नुपर्ने हुन्छ, धेरै कुराहरू गर्नुपर्ने हुन्छ। सो इफेक्टिभली तपाईँले आफ्नै वासस्थानमाबाट चाहिँ धेरै काम रेन्टल इन्कम जेनेरेट गर्नको लागि गर्नुभएको हुन्छ। त्यस्तो केसमा you can claim something called use of home. आफ्नो जुन वासस्थानमा बसिराख्नु भएको छ त्यसमा लागेका खर्चहरू जति छन् त्योमध्ये हजुरले जति एरिया प्रयोग गर्नुभएको छ त्यो प्रपर्टीहरू म्यानेज गर्नको लागि र जति आवर्स लगाउनु भएको छ त्यसको आधारमा अपोर्सन गरिकन हामीले युज अफ होम भनेर चाहिँ क्लेम गर्न सक्छौँ।
यसको अर्थ चाहिँ घरमै अफिस बनाएर बस्नु भएको छ होइन, घरमै अफिस खडा गर्नु हो नि त।
राइट, हजुर
भनेपछि उहाँले पनि त्यो क्लेम गर्न सक्नुहुन्छ।
हो,
अनि स्टेसनरीहरू भए होइन, तेल पानी खर्च, खाना पनि
त्यो त भइहाल्यो हजुर। हो, खाना पनि केही हदसम्म सर, यसलाई चाहिँ धेरै चाहिँ गर्न मिल्दैन because principle of exclusivity भनेर भन्छ एचएमआरसीले। भन्नुको अर्थ त्यो खर्च चाहिँ त्यो रेन्टल इन्कम जेनेरेट गर्नको लागि एक्सपेन्ड भएको भन्ने कुरा अलोकेट गर्न मिल्नु पऱ्यो कि क्लियरली। सो फुड एक्सपेन्सलाई चाहिँ हामीले धेरै फोकस चाहिँ गर्दैनौँ होइन, तर क्लियरली हुने एक्सपेन्सहरू चाहिँ मैले अघि नै भनिहालेँ मोर्गेज इन्ट्रेस्ट। मोर्गेज इन्ट्रेस्टलाई चाहिँ फेरि म एक्सपेन्स चाहिँ भन्दिनँ, यसलाई एकैछिन म टिपेर राख्छु मोर्गेज इन्ट्रेस्टलाई। तर अरू माइलेज भयो, युज अफ होम भयो, टेलिफोन एक्सपेन्सेसहरू भयो अफकोर्स होइन, तपाईँको चाहिँ सरले भन्नुभएको जस्तै अन्य प्रिन्टिङ एन्ड स्टेसनरीहरू एक्सपेन्सहरू भयो।
या
सो त्यो एक्सपेन्सहरू जस्तै एडभर्टिजमेन्ट एक्सपेन्सहरू जुन चाहिँ पोर्टल युज गर्नुपर्ने हुन्छ नि त होइन रेन्टल प्रपर्टीको लागि, तपाईँको आजकलको दिनहरूमा चाहिँ तपाईँले जुनमा पनि हाल्नु भएको छ होइन, राइट मुभ अथवा जुप्ला what ever, त्यसको कस्टहरू भयो। तपाईँले यदि आफ्नो फेसबुकबाट मार्केटिङ गर्नुभएको छ भने फेसबुकको मार्केटिङ कस्टहरू भयो, त्यो सबै क्लेम गर्न मिल्यो because these are directly related to rental income. अर्को कुरा चाहिँ मोर्गेज इन्ट्रेस्टलाई चाहिँ मैले सेपरेटली राखौँ भनेर भने because mortgage इन्ट्रेस्टलाई चाहिँ एक्सपेन्सको रूपमा क्लेम चाहिँ गर्न दिँदैन त्यसले भन्नाले एचएमआरसीले कसरी क्लेम हुन्छ भन्दाखेरि let us suppose हजुरको 1600, अघि नैको इक्जाम्पलमा राखौँ, 1600 रेन्टल इन्कम थियो, त्यसमा तपाईँले पे गर्नुभएको 1300को जुन मोर्गेज थियो, let us suppose त्यो फिगर्सहरू म तपाईँलाई फेरि याद दिलाउँदैछु, त्यसमध्येमा 300 तपाईँको चाहिँ इन्ट्रेस्ट थियो भनेपछि त्यो 1600मा 300 घटाउन पाइँदैन। तर के चाहिँ घटाउन पाइन्छ, let us suppose तपाईँको माइलेज त्यो महिनामा चाहिँ जुन तपाईँले ट्राभल गर्नुभयो त्यो 100 पाउन्ड थियो अरे, त्यस्तै गरी प्रिन्टिङ एन्ड स्टेसनरी र युज अफ होम गरिकन मानौँ तपाईँको चाहिँ 500 पाउन्ड थियो अरे, भनेपछि 1600 माइनस 100 माइनस 500 गरिकन 1000 पाउन्ड आयो। 1000 पाउन्डमा ट्याक्स लगाउँछ पहिला, फर्स्ट थिङ चाहिँ मानौँ 1000 पाउन्डमा तपाईँको 20% ट्याक्स लाग्यो let us suppose, भने जुन 200 आयो त्यो 200मा तपाईँको चाहिँ रेन्टल जुन सरी मोर्गेज इन्ट्रेस्ट जुन छ त्यहाँबाट चाहिँ घटाउन पाइन्छ, त्यसको इन्ट्रेस्टको 20% मात्रै घटाउन पाइन्छ।
यस्तो साना साना कुराहरू छन् होइन, यादै गरेको हुँदैन हामीले।
हजुर, हो हो,
अनि लङ्गर टर्ममा एकचोटिमा यसो होइन, एक महिनामा चाहिँ 5 पाउन्ड मात्रै जोगायो भने नि 12 पञ्चे 60, एक वर्षमा त होइन 60 पाउन्ड जोगाइने रहेछ नि है।
हजुर,
भनेपछि गाडीमा तेल हाल्नलाई भनौँ फेरि होइन, यसो सागसब्जी किन्नलाई नि पैसा चाहिँ जोगिने रहेछ।
पुग्छ पुग्छ सर, हजुर,
कति राम्रो होइन, फ्यामिलीले लगेर एक डिनर पनि खान मिल्यो त्यो, कस्तो एकदम राम्रो।
हजुर
तर यहाँनिर मलाई एउटा कौतूहल लागेको कुरो, मेरो पनि आफ्नो पर्सनल केस यस्तो छ। मेरो घर चाहिँ जोइन्टमा छ, मेरो श्रीमतीको नाम र मेरो नाममा छ।
हजुर,
यस्ता धेरै दाजुभाइ दिदीबहिनीहरू पनि आउनुहुन्छ मलाई लाग्छ। भनेपछि जोइन्टमा किनेकोमा पनि के के फरक हुन्छ कि सेम हो कि केही फरक छ यसमा?
बेनिफिट हुन्छ यसमा चाहिँ। एक्चुअली भन्ने हो भनेपछि ट्याक्सको पर्सपेक्टिभबाट, पारिवारिक पर्सपेक्टिभ चाहिँ त्यसलाई छुट्टै राखौँ अहिलेलाई होइन। ट्याक्सको पर्सपेक्टिभबाट चाहिँ दुईजना व्यक्तिले, जुन अघि नै मैले सुरुमा स्ल्याबको कुरा गरेँ, एचएमआरसीले सो स्ल्याब चाहिँ हरेक व्यक्ति, हरेक इन्डिभिजुअललाई दिएको हुन्छ। सो इन this case job property jointly own भएको छ तब त्यो स्ल्याब नै दुईवटा हुने भयो होइन। Let us suppose 12,570सम्म tax free slab हो भनेपछि दुईजना आउने बित्तिकै that turns to 24,000 tax free होइन। सो त्यही भएर चाहिँ जोइन्टली किन्दाखेरि चाहिँ बेनिफिट नै हुन्छ। र जोइन्टलीमा पनि एउटा कुरा के विचार गर्नु पऱ्यो भन्दा अपर्सन कति पर्सेन्ट गरिएको छ रेसियो, भन्नुको अर्थ तपाईँको हस्बेन्डलाई कति, वाइफलाई कति अथवा स्पाउजहरूलाई कति कति पर्सेन्ट अपर्सन गरेको छ। वान्स एउटा इयरमा जे अपर्सन गर्नुभएको छ तपाईँले त्यसैलाई नै कन्टिन्यू गर्नुपर्ने हुन्छ, you can't change it होइन। सो यो पनि फेरि पनि सुरुको प्लानिङ भन्ने कुरा गरेका थियौँ, त्यही प्लानिङमा आउने भयो। जसको इन्कम, स्यालेरी इन्कम पहिलेदेखि बढी छ उसलाई अपर्सन कम गर्दा हुन सक्ने भयो, जसको स्यालेरी इन्कम कम छ उहाँलाई चाहिँ अपर्सनमेन्ट बढी गर्दा पनि भयो, जुनले गर्दा ट्याक्स प्लानिङ गर्न पाइयो र which is legit, त्यो तरिकाले गर्न सकिन्छ।
कति राम्रो कुरा गर्नुभयो। प्लानिङमा कति धेरै कुराहरू छन् होइन, साना साना कुराहरू पनि छन् जसले गर्दाखेरि अर्कोतिर इम्प्याक्ट पर्न जान्छ होइन, एकदम ध्यान पुऱ्याएर गर्नु पर्यो। यस्तैमा प्लानिङकै कुरामा जाउँ होइन, जस्तै कि घर किन्दाखेरि चाहिँ एकदम फेमस छ आजभोलि कम्पनीको नाममा घर किन्ने होइन, र ट्याक्स जोगिँदो रहेछ, अर्थात् के के हुँदो रहेछ, फाइदाहरू रहेछ भन्ने छ। कतिलाई थाहा छैन होला, हजुरले खुलाइदिनुहोस् न। एउटा पर्सनल्ली घर किन्नु र कम्पनी चाहिँ को नाम गरेर कम्पनीको रूपमा कम्पनी खडा गरेर कम्पनीबाट घर किन्ने, यसमा के फाइदा छ, के बेफाइदाहरू छ त?
हजुर, पहिलो कुरा फाइदा सुनौँ होइन। ट्याक्स स्ल्याब जुन मैले भने 12,570सम्म चाहिँ 0%, त्यसपछि रेन्टल ट्याक्सको मात्रै कुरा गर्ने हो भने त्यस पछाडि 22%, then 42%, then तपाईँको चाहिँ 47% होइन। जुन यो रेट्स छ कम्पनीबाट यदि रेन्टल प्रपर्टी भएको हो भनेपछि यो रेट्सहरू चाहिएन। We are only thinking about either 19% or 25%,
which is थ्रेशोल्डको कुरा आयो।
हजुर, which थ्रेशोल्डको कुरा आयो। भन्नुको अर्थ you can easily see the savings होइन। तपाईँको इफ कसैले 22% ट्याक्स तिरिरहेको छ भनेपछि कम्पनीमा जाने बित्तिकै 19% मात्रै ट्याक्स तिर्नुपर्ने भयो। यो फाइदाको कुरा भयो, स्ट्रेट देखिने कुराहरू भयो होइन। तर त्यसमा धेरै कुरा हिडन कुराहरू छन् है। फर्स्ट थिङ चाहिँ तपाईँको इन्कम कति छ त्यसले पनि डिटरमाइन गर्छ rental income. By income I mean the net profit of तपाईँको रेन्टल पोर्टफोलियो होइन। त्यसमध्येमा चाहिँ यदि you're well under तपाईँको अथवा 20,000 वा 30,000को कुरा गर्ने भनेपछि इफेक्टिभ ट्याक्स रेट जुन आउँछ व्यक्तिगत तौरमा र इफेक्टिभ ट्याक्स रेट कम्पनीको तौरमा जुन आउँछ, कहिलेकाहीँ चाहिँ व्यक्तिगत तौरको इफेक्टिभ ट्याक्स रेट कम हुनसक्छ। सरले सोध्नु होला किन भनेर। यसमा let us suppose यदि 20,000 कसैको रेन्टल इन्कम छ भनेपछि पहिलो 12,570सम्म त ट्याक्सै लागेन, बाँकी तपाईँको चाहिँ अराउन्ड 8,000 रुपियाँमा चाहिँ मात्रै तपाईँको 22% ट्याक्स लाग्यो। सो त्यो हिसाबले हामीले हिसाब गर्दाखेरि effective tax rate might sit somewhere around 16 to 17%। तर त्यही यदि इन्कम, त्यही प्रपर्टी चाहिँ यदि कम्पनीको केसमा हुन्थ्यो भनेपछि कम्पनीको केसमा त 19% पे गर्नु पऱ्यो। सो त्यो slider might not make sense. भन्नुको अर्थ सिधै कम्पनीमा जाँदाखेरि फाइदा हुन्छ भन्ने कुरा चाहिँ जरुरी होइन है। सो त्यो कुरा चाहिँ विचार गर्नु पऱ्यो। स्ट्रेट मैले सुरुमा भने बेनिफिट चाहिँ छ, तर त्यो बेनिफिट हेर्नुभन्दा अगाडि चाहिँ if you have to analyze तपाईँ त्यो बेनिफिट लिने लेभलमा हुनुहुन्छ कि हुँदैन, तपाईँको प्रपर्टी पोर्टफोलियो त्यहाँसम्म पुगेको छ कि छैन। What we normally suggest is यदि तपाईँको प्रपर्टीहरू धेरै छन्, बाई धेरै I think around 5 to 6 properties, र if you earn more than 50,000 होइन as a rental property net profit छ भनेपछि कम्पनी डज मेक सेन्स, त्यसमा कम्पनी मेक सेन्स गर्छ। त्योभन्दा कममा चाहिँ we have to plan and analyze. जस्तै अघि नै मैले तपाईँलाई त्यो स्लाइडरको कुरा गरेँ नि होइन, कुनै केसमा चाहिँ इफेक्टिभ ट्याक्स रेट कम यतातिर आउन सक्छ पर्सनल केसमा, कुनै केसमा चाहिँ कम्पनीको केसमा कम आउन सक्छ होइन। सो त्यो कुरा एउटा कुरा भयो। र अर्को ब्याकग्राउन्डमा हेर्नुपर्ने कुरा चाहिँ कम्पनीको तपाईँले 19% ट्याक्स त तिर्नुभयो, अब जुन कम्पनीको पैसा बाँकी भइरहेको छ now you can't spend that freely है। यदि तपाईँले त्यसलाई फ्रिली स्पेन्ड गर्नुहुन्छ आफ्नो पर्सनल कुराहरूमा भनेपछि that counts as a dividend, त्यसमा फेरि डिभिडेन्ड ट्याक्स लाग्दैन सक्छ सर होइन। So that's why I'm saying एकदम कसियस हुनुपर्छ कम्पनीको थ्रुबाट जाँदाखेरि। सो तपाईँको कुरालाई चाहिँ समराइज गर्नुपर्ने हो भनेपछि फाइदा चाहिँ छन्, तर it depends upon lots of characteristics, lots of features that your portfolio, property portfolio has. र त्यो प्रपर्टी पोर्टफोलियोको आधारमा चाहिँ कुनै केसमा कम्पनी ठिक हुन पनि सक्छ, नहुन पनि सक्छ। कम्पनी गर्नुभयो भनेपछि there are hidden admin costs, hidden नभनौँ, त्यहाँ एडमिन कस्ट चाहिँ छ। Of course you have to hire some consultants like us होइन। कम्पनी म्यानेज गर्नुपर्ने हुन्छ, एनुअली त्यसको फीहरू बुझाउनु पर्ने हुन्छ र एनुअली तपाईँको त्यसको चाहिँ फाइनल अकाउन्ट्सहरू चाहिँ Companies House as well as एचएमआरसीमा बुझाउनु पर्ने हुन्छ। र अहिले चाहिँ के पनि छ भन्दाखेरि तपाईँको चाहिँ अब सफ्टवेयर स्पेसिफिक नै हुनुपर्ने हुन्छ going forward. You can't just submit it online using Companies House HMRC portal. So software cost पनि एडिसनल थपिन गयो। So we have to plan, basically plan.
मलाई अर्को एउटा प्रश्न के सोध्नु मन लाग्यो भनेदेखि अलिकति यो जस्तो कि पहिला नै मैले अब पर्सनल्ली किनेको छु नि त घर चाहिँ, प्रपर्टी चाहिँ भने अब फेरि मैले कम्पनी खोलेर अब कम्पनीमा सार्न मिल्यो?
हजुर,
त्यसो गर्दा कस्तो हुन्छ?
हजुर, सार्न चाहिँ मिल्यो, तर त्यसमा केही कुरा छन्, जस्तै स्ट्याम्प ड्युटीको कुरा छ एउटा, जुन चाहिँ पर्सनलबाट कम्पनीमा ट्रान्सफर गर्दाखेरि since company is not you, it's a different person, एचएमआरसीको नजरमा, लको नजरमा है, त्यही भएर स्ट्याम्प ड्युटीको एउटा कुरा आउँछ। र अर्को चाहिँ तपाईँले प्रपर्टी बेचे सरह मानिन्छ र त्यही भएर क्यापिटल गेन ट्याक्सको कुराहरू आउँछ। ह्याभिङ सेड that, केही प्लान चाहिँ अवश्य गर्न सकिन्छ जुनमा चाहिँ यो क्यापिटल गेन ट्याक्स र स्ट्याम्प ड्युटीलाई प्लान एन्ड म्यानेज गर्न सकिन्छ, तर त्यो चाहिँ केही सर्टेन समयको वा केही महिनाको प्लानिङ चाहिँ होइन। यसमा चाहिँ अराउन्ड एटलिस्ट पनि 2.5 to 3 इयर्सको प्लानिङ गर्नुपर्ने हुन्छ है।
ओ my God,
सो त्यो लेभलको प्लानिङ चाहिँ हामी गर्न सक्छौँ अफकोर्स। सो त्यो is something again personal लेभलमा चाहिँ उहाँहरूको प्रपर्टीको पोर्टफोलियो कति छ, कम्पनीमा जानु ठिक छ कि छैन, र कम्पनीमा ट्रान्सफर गर्नको लागि चाहिँ त्यो 2.5 to 3 इयर्सको टाइमलाइन चाहिँ बुझेर आउनु भएको छ कि छैन, त्यसलाई चाहिँ सहन सक्नुहुन्छ कि सक्नु हुँदैन भन्ने आधारमा पनि हामीले रिस्क पोर्टफोलियोको आधारमा उहाँहरूलाई चाहिँ प्लानिङ गरिदिन्छौँ।
यो त हुनसक्ने कुरा भयो नि त। जस्तो कि एउटा पर्सनले पहिला उसको थालनी त एउटाबाटै सुरु हुन्छ, एउटालाई के कम्पनी गरेर नै भन्ने होला होइन? भनेपछि कति धेरै होइन दर्शकवृन्दहरूले चाहिँ के गर्नुभएको छ भने किनिसक्नु भएको छ, तर अब उहाँहरूको तपाईँले भने जस्तो इन्कम चाहिँ बढ्दै गएको छ होइन? भनेपछि त्यो लाई चाहिँ फाइदा लिनुको ट्याक्स जोगाउनुको लागि चाहिँ अघि हजुरले भने जस्तो थ्रेसोल्डको आधारमा जानुको लागि, स्ल्याब्सभन्दा थ्रेसोल्डको आधारमा जानु पऱ्यो नि अब त जोगाउनुलाई। भनेपछि अब 5-6 वटा मेरो घर भयो भनिसकेपछि त म त कम्पनीमा सर्नै फाइदा भयो। यो सर्नुको लागि चाहिँ मलाई कति टाइम लाग्छ, कति टाइम लाग्छ होला? तपाईँले अघि भन्नु चाहिँ भयो, तर स्टिल प्लानिङ गर्नुको लागि गर्दा अब प्लानिङ गर्नै पर्यो, अब कति टाइम लाग्छ होला त?
हजुर, हो। अब you are cash rich and you can pay stamp duty and तपाईँको चाहिँ होइन के अरे क्यापिटल गेन ट्याक्स भनिसकेपछि it doesn't take time. तर if you want to plan accordingly then 2.5 to 3 इयर्सको time line चाहिँ छ सर यसमा।
ओ my God, होइन? अनि फेरि स्ट्याम्प ड्युटी हजुरले भन्नुभयो नि, अनि त्यो सबै घरहरूको स्ट्याम्प ड्युटी तिर्नु पर्यो?
त्यसमा चाहिँ हामीले हो पर्छ सर, किनभने that will be thought as a disposal भन्नुको अर्थ बिक्री भयो नि त, अर्को मान्छेलाई बेचे सर नै हो।
हो, सो अर्को अब किन्ने मान्छेले स्ट्याम्प ड्युटी किन्नै के अरे तिर्नै पऱ्यो, हजुरले चाहिँ क्यापिटल गेन ट्याक्स तिर्नै पऱ्यो। भनेपछि त्यो त फाइदा भएन होला।
It again depends, त्यो स्ट्राटेजीमा चाहिँ हामीले कति बचाउन सक्छौँ भनेर सर। सक्छौँ हामी, नबचाउन सक्ने चाहिँ होइन
I see, स्टिल चान्स चाहिँ छ।
छ।
ओके, यो सबै कुराहरू पर्सनल भए, अनि पर्सनलको अर्थ चाहिँ टेलर्ड हुने भयो होइन? त्यसले गर्दाखेरि कसको कस्तो छ, कसको कस्तो छ होइन, त्यो सिचुएसन अनुसार, इन्कम अनुसार कतिवटा छ होइन प्रोपर्टी, यो आधारमा हुने भयो होइन? बडो राम्रो, यहाँले धेरै कुराहरू खुलस्त पारिदिनु भयो। अब एउटा अन्तमा चाहिँ हजुरले केही ट्याक्स जोगाउनुको लागि not only प्रोपर्टिजको मात्र होइन होइन, अरू इन्कम्सहरू सबैहरू गर्दाखेरि ओभरअलमा चाहिँ हामीले ट्याक्स जोगाउनुको लागि एउटा मान्छेले के गर्नुपर्ने हो, केही टिप्सहरू हजुरले बताइदिनुहोस् न।
हजुर हुन्छ नि सर, हाम्रो त काम नै यही हो होइन। जति इन्कम बढ्दै जान्छ त्यति हाम्रो क्लाइन्टको त्यति हामी खुसी हुन्छौँ, because plan गर्ने चिज ठाउँ बढी हुन्छ र अफकोर्स प्लान गरिसकेपछि त्यो हिसाबले फी, त्यो हिसाबले हाम्रो पनि ग्रोथ हुन्छ होइन सर। सो यो हाम्रो राम्रो प्रोफेसनको राम्रो पक्ष भन्छु, not blaming any other professions, तर यो चाहिँ एउटा राम्रो पक्ष हो। र अर्को कुरा चाहिँ लेटेस्ट एउटा रुलको कुरा पनि मैले गरिदिइहालेँ, अहिले अलि इम्पोर्टेन्ट छ। जस्तै अघि हामीले पर्सनलको कुरा गरिरहेको थियौँ, पर्सनल प्रपर्टी होस् वा पर्सनल कुनै पनि इन्कम होस्, रेन्टल प्रपर्टी वा अरू कुनै पनि इन्कम, एक्सपेन्स घट्नुभन्दा अगाडि यदि तपाईँको चाहिँ टर्नओभर भन्छ त्यसलाई, 50,000भन्दा बढी छ भने, होइन सर, भन्नुको अर्थ अराउन्ड तपाईँको 4,500भन्दा बढी महिनाको तपाईँलाई रेन्टल इन्कम आइरहेको छ जोडेर भनिसकेपछि चाहिँ अराउन्डमा मैले कुरा गरेँ, भन्नुको अर्थ वर्षको 50,000 त कट्यो। त्यो घट्ने बित्तिकै चाहिँ एचएमआरसीले के भनेको छ भन्दा अब अप्रिल 2026देखि है सर, हामी आज मार्चमा छौँ है, त्योभन्दा पछाडि चाहिँ क्वार्टरली अपडेट्स दिनुपर्छ पर्ने छ अबदेखि। भन्नुको अर्थ अहिलेसम्म चाहिँ जसले हाउस रेन्ट दिनुभएको छ उहाँहरूले आएको आम्दानीको चाहिँ एनुअली रिपोर्ट मात्रै दिनुभएको थियो, वर्षको अन्त्यमा मात्रै सेल्फ एसेसमेन्टको रिपोर्ट दिनुपर्ने हुन्छ। तर अब चाहिँ यसलाई क्वार्टरली दिनुपर्ने हुन्छ। भन्नुको अर्थ हरेक 3-3 महिनामा चाहिँ रिपोर्ट बुझाउनै पर्ने भयो, प्लस फाइनल अकाउन्ट त फाइनली तपाईँको चाहिँ एउटा सेल्फ एसेसमेन्ट त गर्नै पर्ने भयो। सो इन टोटल 5वटा एसेसमेन्टहरू गर्नुपर्ने हुन्छ। सो कता कता यो कारणले गर्दाखेरि पनि कम्पनी ठिक हो कि जस्तो पनि लाग्छ, because कम्पनीमा त्यो 4वटा गर्न पर्दैन, कम्पनी एउटा मात्रै गरे पुग्छ है।
एनुअल।
त्यो एउटा कुरा भयो। र अर्को ट्याक्स, यो त एउटा कस्ट बचाउने कुरा भयो, यसको लागि पनि पहिला तपाईँले सुरुमा प्लान गर्नु होला कसरी गर्ने के गर्ने भनेर, र अवश्य ह्याम्पसायर अकाउन्टेन्टसँग आउनु होला। ह्याम्पसायर अकाउन्टेन्ट यसको लागि पुरै रेडी छ यो क्वार्टरली अपडेट्सको लागि। हामी सफ्टवेयरसँग पनि एभ्री डे नै कन्ट्याक्टमा बसिरहेको छौँ, how to do this and how to do this effectively as well as कस्टलाई minimum राखिकन हाम्रो क्लाइन्ट्सहरूको लागि भनेर चाहिँ हामीले के अरे मेहनत गरि नै रहेको छौँ र त्यो हिसाबले हामीले चाँडै नै हाम्रो क्लाइन्ट्सहरूमा यो कुरा पनि ल्याउँछौँ। र अर्को कुरा रह्यो ट्याक्स बचाउनको लागि कम्प्रेहेन्सिभली के गर्ने भनेर चाहिँ म जुन कुरा मैले सुरुमा गरेको थिएँ अन्तिममा म त्यही नै कुरा गर्छु सर होइन। ओभरअल गर्नको लागि प्लानिङ गर्नुहोस् and that is highly required now. इकोनोमीको अवस्थाको पनि कुरा छ र अर्को इमिनेन्ट वारको पनि कुरा छ है। त्यो कारणले गर्दाखेरि चाहिँ planning is utmost important, how and when and how you are going to do things relating to your income, relating to your property, relating to your dividend, relating to your assets होइन भन्ने एकदम इम्पोर्टेन्ट छ। सो प्लान गर्नु होला, कन्सल्टेन्ट चाहिँ चुज गर्नु होला। अब ह्याम्पसायर अकाउन्टेन्ट राम्रो छ मैले मात्र होइन, हाम्रो गुगल रिभ्युज, हाम्रो ट्रस्ट पाइलट रिभ्युजहरू हेर्नु होला, त्यसबाट पनि बुझ्नुहुन्छ। अन्य कन्सल्टेन्ट पनि तपाईँले युज गर्नुहुन्छ भनेपछि चाहिँ चेक गर्नुहोस्, जसरी तपाईँले कुनै पनि प्रडक्ट वा कुनै पनि सर्भिस गर्नुभन्दा अगाडि रिभ्युजहरू हेर्नुहुन्छ र त्यो हिसाबले एनालाइज गर्नुहुन्छ, गर्नु होला। अनि त्यसपछि चाहिँ फाइनली चाहिँ डेडलाइन्सहरू विचार गर्नु होला, समयमा गर्नु होला सबै कुरा, किनभने डेडलाइन्स कटिसकेपछि चाहिँ प्लान गरेर कुनै काम छैन।
अमेजिङ। अन्तमा तपाईँले ह्याम्पसायर एकाउन्टेन्ट्स त भन्नुभयो होइन, त why Hampshire accountants होइन, why Hampshire accountants, अनि किन ह्याम्पसायर एकाउन्टेन्ट्समै आउनु, के के चाहिँ फाइदा छ बताइदिनुहोस् न।
पहिलो कुरा 19 years of history experience, त्यो एक्सपिरियन्सले हामीलाई खारेको छ। र अर्को कुरा गुड तपाईँको एक्सपिरियन्स्ड प्रोफेसनल्स जसले चाहिँ यो केसहरू चाहिँ day in day out deal गर्नुभएको छ, along with latest updates, software updates and AI updates, त्यो इन्साइट्सहरू पनि हामी दिन्छौँ होइन। दोस्रो कुरा त्यो भयो। पहिलो कुरा एक्सपिरियन्स भनिहालेँ, दोस्रो कुरा हाम्रो चाहिँ सफ्टवेयरलाई चाहिँ हामीले कतिको नजिक राख्छौँ भन्ने कुराहरू गरिहालेँ। र तेस्रो कुरा चाहिँ तपाईँले चेक गर्नुहोस्, जसरी पनि मैले भनेँ नि अघि नै होइन, एकपल्ट चेक गर्नुहोस्। You will definitely see कि चाहे तपाईँ गुगलमा जानुहोस्, चाहे तपाईँ जुनसुकैमा जानुहोस्, whenever you type accountants in Hampshire भनेर हामी फर्स्टमा आउँछौँ नै, त्यो हाम्रो ग्यारेन्टी नै हो। सो त्यो चाहिँ गुगलको एल्गोरिदमले सँगसँगै चाहिँ समाजले पनि जनाएको छ र त्यही कारणले गर्दा Hampshire accountants.
Thank you so much, thank you so much Swamiji. दर्शकवृन्द, अफकोर्स यो कार्यक्रम ह्याम्पसायर एकाउन्टेन्ट्सद्वारा प्रायोजित कार्यक्रम हो अनि ह्याम्पसायर एकाउन्टेन्ट्सको मात्रै गुणगान गाए किन होला भन्नु होला यहाँहरूले। त ह्याम्पसायर एकाउन्टेन्ट्समा चाहिँ जुन यहाँहरू आफै पर्सनली गएर पनि बुझ्न सक्नुहुन्छ, उहाँहरूको कन्सल्टेन्सी एकदमै कम्प्लिटली फ्री हो र आफूले जब तपाईँले चाहिँ त्यहाँको सर्भिसेसहरू चाहिँ लिन सुरु गर्नुहुन्छ त्यसपछि मात्रै चार्ज लाग्नेछ, प्लानिङको चार्ज लाग्दैन होइन कन्सल्टेन्सीको। त्यसले गर्दा प्लानिङ गर्न पनि जान सक्नुहुन्छ होइन, एकदमै जरुरी छ। अल्डरसटको ग्रोभनर रोड
30 Grosvenor Road, Old Town Hall.
30 Grosvenor रोडमा छ, यहाँहरू जसरी पनि पाल्नुहोला। सो र कन्ट्याक्ट डिटेल यहाँ तल पनि आइराखेको अवस्था छ है। र अन्तमा म के भन्न चाहेँ भनेदेखि आफ्नो फाइनेन्सलाई हामीले सोर्ट आउट गर्नु पऱ्यो, फर्स्टमा चाहिँ रहेछ, अनि मात्रै अरू कुरा, होइन त? फाइनेन्स जति बलियो हो, त्यति नै आफू बलियो हुन सकिने रहेछ, जे पनि गर्न सकिने रहेछ। त्यसले गर्दा फाइनेन्सलाई दह्रो बनाउनुहोस्, आफ्नो स्वास्थ्यलाई पनि एकदमै हेरविचार गर्नुहोला र आगामी कार्यक्रममा हामी फाइनेन्सका अरू रोचक कुराहरू लिएर, टिप्सहरूलाई, टप टिप्सहरूलाई लिएर आउनेछौँ। त्यतिन्जेलका लागि म आकाश सुनवार, हाम्रो गेस्ट, हाम्रो अमृत सर एक्सपर्ट हुनुहुन्छ उहाँ, अनि हाम्रो क्यामेराम्यान दाई मोहन सिंह तामाङलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा भेटौँला। नमस्ते।
Are you getting the right advice from your accountant? Have you recently had a meaningful meeting with them? Are you overspending on business ventures? We at Hampshire Accountants Limited have a wealth of experience thanks to our friendly, knowledgeable, and motivated team. Our clients are able to utilize our founding partners' 14 years of experience of running practices in the UK. We offer a broad range of services, including but not limited to tax returns, capital gain tax, VAT and payroll, final accounts, and so on. Our dedicated, talented team will assure you that all of your business financial matters are taken care of, enabling you to grow your business safely and without worry. With Hampshire Accountants, you are in safe hands. Let's grow together.